नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। अहिले मुलुकभित्र दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार चलाएका छन्। संविधान बदल्ने, मुलुकभित्रको अहिले आर्थिक, सामाजिक र राजनीतिक निराशाका रेखाहरू मेट्ने भनेर सरकार बने पनि त्यो निराशा खास धेरै मेट्न सकेको अवस्था छैन। उल्टो राजनीतिक दलहरू आन्तरिक द्वन्द्व र ध्रुवीकरणमा बढी व्यस्त देखिन्छन्। चाहे नेपाली कङ्ग्रेसभित्र देउवा र शेखर पक्षको होस्, चाहे माओवादीभित्र, माफ गर्नुहोला, चाहे नेकपा एमालेभित्र विद्यादेवी भण्डारी र पार्टी अध्यक्ष केपी शर्मा ओलीकै किन नहोस्। अहिले अझ बढी नेकपा एमालेभित्र देखिएको राजनीतिक ध्रुवीकरणले राष्ट्रिय राजनीतिमा समेत अहम प्रश्न जन्माएको छ। यसलाई नेपालको आन्तरिक राजनीति, पार्टी राजनीति, क्षेत्रीय राजनीति र पछिल्लो समय विकसित हुँदै गरेको भू राजनीतिसँग पनि जोडेर हेर्न थालिएको छ। एमाले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरेपछि उनले आज काठमाडौँको एक होटलमा पत्रकार सम्मेलन गरेर ओलीको सनकमा पार्टी चल्न नसक्ने निष्कर्ष सहितको प्रतिक्रिया दिएकी छिन्। यी घटनाक्रमले अबको एमाले भित्रको राजनीति कस्तो देखिन्छ, कहाँ पुग्ला एमालेको राजनीति, सँगै 30 वर्षदेखि सँगसँगै एउटै धार र एउटै गुटको राजनीति गरेका विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बीचमा फाटो कसरी आयो, कसले ल्यायो र कहाँ पुग्छ, मूलत यिनै विषयलाई चिरफार गर्ने आजको संवादमा हामी प्रयास गर्दैछौँ, जसको निम्ति हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँले आज हेरिसक्नुभयो होला, एमालेमा सदस्यता नवीकरण नभएपछि विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गर्नुभयो र ओलीको सनकको निर्णयमा पार्टी चल्न नसक्ने निष्कर्ष निकाल्नु भएको छ। ओलीको त्यो निर्णय र विद्याको यो निष्कर्ष, तपाईँको मूल्याङ्कन के?
अब नेकपा एमालेमा केपी ओली र विद्या भण्डारीको सम्बन्ध अत्यन्तै घनिष्ठ सम्बन्ध र सम्भवतः केपी ओलीकै चाहना भावनामा, रहरमा, इच्छामा चाहिँ 2072 सालमा राष्ट्रपति पदमा चाहिँ विद्या भण्डारी नियुक्त भइन्, आसीन भइन्। 2-3 वर्ष पछाडि पुनः दोस्रो कार्यकालको लागि उनी चाहिँ राष्ट्रपति बनिन् 79 सालसम्म। भनेपछि सम्भवतः नेपालको इतिहासमा लामो समयसम्म पहिलो महिला राष्ट्रपति र लामो समयसम्म राष्ट्रपति पदमा बस्ने मान्छे उनी नै हुन्छन् जस्तो लाग्छ, अर्को कुनै त्यस्तो भएन भने।
किन त्यहाँ दुई कार्यकाल थियो,
दुई कार्यकाल थियो, त्यस्तो सम्भावना धेरै कम हुन्छ। त त्यो अवसर जुटाउने मान्छे भनेका केपी ओली हुन्। केपी ओलीको चाहना भावनाभन्दा वास्तवमा एमाले भित्र केपी ओलीको इसारा बिना एउटा पात पनि हल्लिँदैन, त्यो खालको वान पर्सन डिक्टेटरसिप छ त्यहाँनिर। र यदि केपी ओलीको चाहना भावनाभन्दा बाहिर गएर यदि कसैले कुनै गतिविधि गर्छ भने त्यो चाहिँ घनश्याम भूषाल हुन्छ, त्यो भीम रावल हुन्छ अथवा अन्य कोही हुन्छ,
वामदेव गौतम होला,
वामदेव पनि हुन्छन् थुप्रै। र यदि भोलि पनि यस्तै किसिमका क्रियाकलापमा गतिविधिमा कोही सक्रिय हुन्छ भने सायद उसको पनि भविष्य त्यस्तै हुन्छ, राजनीतिक भविष्य समाप्त हुन्छ, कोल्याप्स हुन्छ। त त्यस्तो परिस्थितिका बिचमा त्यहाँ एउटा उकुस मुकुसको वातावरण छ एमालेभित्र। त्यो दबदबा नेपाली कङ्ग्रेसभित्र एउटा आउटलेट छ, किनभने वैधानिक पद्धति छ र अब शेरबहादुर देउवाले नचाहेर नचाहेर उसले छोड्नै पर्छ। अब वास्तवमा आठौँ महाधिवेशनमै केपी ओलीले यो 70 वर्ष र दुई कार्यकालको पोलिसी त उनले ल्याएका हुन् नि त। मान्छेले त्यो कुरो बिर्सिन्छन्, किन ल्याए त्यही चिज। आज त्यही कुरो उनलाई चाहिँ अपाच्य भयो, त्यही कुरो चाहिँ गलत भयो र त्यो चिज उनले किन ल्याए त्यो बेलामा? आठौँ नौँ महाधिवेशनमा त ल्याउने मान्छे उनी दसौँमा आयो, अब 11औँमा आउँदाखेरिको यहाँ छलफलको विषय हुँदैछ भने त्यो बेलाका केही मान्छेहरूलाई, आफूभन्दा अगाडिका मान्छेहरूलाई उनले त्यहाँ चाहिँ आउट गर्नु थियो। साना प्रधान, सिद्धिलाल सिंह, कसको नाम लिन्छन्, मैले नाम बिर्सिरहेको छु। केही मान्छे पार्टीका हाइकमान्डका लिडरहरू चाहिँ त्यही 70 वर्ष र दुई कार्यकालको, दुई कार्यकाल भन्दा 70 वर्ष उमेरले त मान्छे 70 भने कति हो र? त उनी पार्टी अधिवेशनबाट पार्टी अध्यक्ष बने। अब उनले के गर्ने भन्ने विषय छलफलकै विषय थियो, तर उनले यसलाई चाहिँ के गर्ने भन्दाखेरि अब म त तुरुन्तै म छोड्नेवाला छैन, मेरा जुङ्गाहरू चाहिँ जुन सेता फुलेका थिए अब काला जुङ्गा भए र साथीहरू तिमीहरू चाहिँ 20 वर्षसम्मलाई चाहिँ चुपै लागेर बसै भनिरहेको अवस्था थियो। त यसै बिचमा अब त्यो भनिसकेपछि केपी ओलीले त्यो कुरो अभिव्यक्ति गरिसकेपछि त्यहाँ कसैले पनि यसबारेमा आवाज उठाउने, केपी ओलीको विरुद्धमा च्यालेन्ज गर्ने, अध्यक्षको प्रत्याशी बन्ने केपीको विरुद्धमा त्यो हिम्मत गर्ने स्थिति रहेन र त्यो गऱ्यो भने भोट पनि कति नै आउने हो र त्यो खालको एउटा परिस्थिति त्यहाँ सिर्जना भयो। त यस्तै भइरहेको थियो। बडो विचित्रको राजनीति अहिले भइरहेछ। नेपालका दुईटा ठुला दलहरू जो चाहिँ वास्तवमा साँचो अर्थमा प्रतिस्पर्धी हुन्, त्यो दुईटा दलको बिचमा तालमेल भएर सरकार बनेको छ। न भूतो न भविष्य, सायद भोलि पनि यो सम्भावना धेरै कम छ, के हुन्छ भोलि थाहा छैन अब अर्को इलेक्सन भइसकेपछिको अवस्थामा। त त्यो भएर धेरै प्रयोगहरू भए, पहिलो दलले अरूसँग, दोस्रो दलले अरूसँग मिलाएर सरकार बनाउने प्रवृत्ति विकास भयो। तर सबैलाई अब उछिनेर चाहिँ अब दुईटा ठुलो दल, फर्स्ट र सेकेन्ड दलको बिचमा सरकार बन्ने अवस्था आयो। अब त्यो स्थितिको बिचमा अब सरकारले फङ्सन गर्दै थियो, सात बुँदे सहमति भएर काम गर्दैछ, सात बुँदेका संविधान संशोधनदेखि लिएर थुप्रै समृद्धिका विषयहरू थुप्रै कुराहरू थिए। एउटा काम माग मात्रै त्यो सात दल सात बुँदेमा एउटा कुरा भयो, त्यो भनेको भागभन्डा को चाहिँ कति समय बस्ने, तर अर्को बाँकी नै छ कि किस्तीमा बुझाउने समय आउँदैछ 12 महिना पछाडि शेरबहादुर देउवालाई केपी ओलीले त्यो आश्वासन दिइरहेका छन्। त भनिसकेपछि त्यो चिज प्रयोगमा आइरहेको अवस्थामा, समस्याहरू आइरहेको अवस्थामा एमालेमा ठुलो सङ्कट आइपर्यो, देखा पर्यो। अब यो स्थिति सुरुमा म के अनुमान गर्थेँ भन्दाखेरि केपी ओलीको चाहना र भावना अनुसार नै विद्या भण्डारीको त्यो पोजिसन उनले प्राप्त गरेकी हुन्। एक जमाना त्यस्तो थियो, विद्या भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्री। हेर्नु त त्यस्तो खालको सिक्वेन्सले यो देश चल्यो लामो समयसम्म। त्यस्तो दिन पनि थियो जहाँनिर बालुवाटारले निर्णय गरिसकेको हुँदैन, राष्ट्रपति कार्यालयले ओके गरिसक्थ्यो।
हो, त्यसैले म तपाईँले के बताइदिनुहोस् भने विद्यादेवी भण्डारी र केपी शर्मा ओली बीच यो शक्ति सङ्घर्षको परिस्थिति खास कसरी बन्यो त? यसका पछाडि आन्तरिक कारण के छ, बाह्य कारण के छ, यो भित्रको चुरो चाहिँ के हो?
अब यसको मूल कारण के हुनसक्छ भन्दाखेरि कि मान्छे अलिकति बढी महत्त्वाकांक्षी बनिसकेपछि, यहाँ आज पनि उनले भनेकी छिन्, कुनै महत्त्वाकांक्षाले, कुनै शक्ति र सत्ताको लोभले, लालसाले मैले यसमा चाहिँ उ गरेको होइन, यो जनताको सेवा गर्ने, मैले हिजो पनि सेवा गरेर म राष्ट्रपति बनेको, राजनीति गर्ने मान्छे भएको हुनाले म राष्ट्रपति बनेको। राष्ट्रपति बन्ने भनेको कुनै बाहिरबाट अमुक कुनै कुरा होइन, म पार्टीको उपाध्यक्ष भइसकेको, पार्टीको मन्त्रीको रूपमा त्यहाँ म गइसकेको, सरकारको मन्त्री बनिसकेको,
उहाँले त आज प्रेस मिट त पार्टीको पूर्व उपाध्यक्षको हैसियतमा गर्नुभएको थियो,
पार्टीको पूर्व उपाध्यक्ष भनेर क्लेम गर्नुभयो होइन, तर उपाध्यक्ष भन्दा पनि वास्तवमा 54 सदस्य चाहिँ उहाँले लिएको भन्ने कुरा छ। उहाँले चाहिँ पार्टीको सामान्य सदस्य चाहिँ अब जुन कुरो चाहिँ अब त्यो नवीकरणलाई स्वीकार गर्दिनँ भन्ने खालको यहाँनिर कुरा आए त भनिसकेपछि यसले के बुझाउँछ भन्दाखेरि पार्टीभित्र मदन भण्डारीलाई जब जब भनेर आज पनि भनिराख्नु भएको छ। अब यो सङ्गठन उहाँको समूह चाहिँ अगाडि बढ्दाखेरि मदन भण्डारीको नाम लिएर र जबजको पोलिसी के छ त्यस अनुसार जाने भन्ने खालको त्यस खालको दबदबा किसिमले आएको छ। त यो यसमा उद्देश्य के हुनसक्छ त? उद्देश्य के हुनसक्छ भन्दाखेरि एउटा उद्देश्य त विद्या भण्डारीको महत्त्वाकांक्षा हुनसक्छ, किनभने हामी के ठान्छौँ भने त्यो संविधान त्यसबारेमा लेख्नु पर्दैन नि। यो देशको सेनाको परमाधिपति, सेनापति, प्रमुख सेनापति भएको होइन, राष्ट्राध्यक्ष भएको त्यो संविधानले एक नम्बर पोजिसनमा राखेको छ त्यसलाई।
राष्ट्राध्यक्ष भएको।
अधिकारको दृष्टिकोणले भन्दा पनि मान सम्मान इज्जत प्रतिष्ठाको विषयले त्यो राष्ट्रपतिले एक नम्बरमा राखेको छ। त्यो मान्छे चाहिँ 54 सदस्य बनेर पार्टीको अब उपाध्यक्षको रूपमा चाहिँ म पहिलेको उपाध्यक्ष, कहाँको राष्ट्रपति कुनै एउटा पार्टी एमालेको पार्टीको उपाध्यक्ष, त्यो मिल्ने सुहाउने कुरा विषय छ। त त्यो चिजमा किन जाँदैछ त? पार्टीको 54 सदस्यको नवीकरण गर्छ र के अरे पत्रकार सम्मेलन गर्दाखेरि म पूर्व पार्टीको, वर्तमान भने कि पूर्व पार्टीको भनेको छ होइन, जे होस् पार्टीको उपाध्यक्ष उनी बनेको हुन्, त्यसको नामबाट चाहिँ आज के अरे चाहिँ पत्रकार सम्मेलन हुँदैछ भनेपछि त्यसले के बुझाउँछ त भन्दाखेरि शक्ति र सत्ताको लालसा एकातिर आफूमा देखाउँछ। त्यो हाम्रो संविधानले त्यो कुरो भनिराख्नु पर्दैन। त्यो हुने हो भने त दुनियाँमा यस्ता घटनाहरू, सबै घटनाहरू हामीले मात्रै देख्नुपर्ने, भोग्नुपर्ने। 72को संविधान, सङ्घीयता, धर्म निरपेक्षता, गणतन्त्र आइसकेपछि हामीले अचम्म अचम्मका घटनाहरू हामी देख्ने अवस्थामा पुगेका छौँ। त त्यसमध्येको एउटा अचम्म चाहिँ यो हो। अब त्यस पछाडि अर्को कारण के हुन्छ भन्दाखेरि त्यहाँ पार्टीभित्र ठुलो उकुसमुसको अवस्था छ। एक समयमा जब तपाईँले त्यही उकुसमुसले गर्दाखेरि नै झलनाथ खनाल के अरे चाहिँ माधव नेपाल बाहिर एकै समाजवादी जसले एमालेमा जिन्दगी बितायो, मालेको सङ्गठन, एमालेको सङ्गठनमा लाइफ लङहरू के अरे 28 सालको झापा आन्दोलनदेखि सङ्घर्ष गरेर त्यसमा बिताए धेरै मान्छेहरू, ती मान्छेले एक समाजवादी भनेर सानो समूह लिएर किन निक्लिनुपर्ने अवस्था आयो त? त्यो पार्टीभित्र हटाउन नसक्ने एउटा कुसमुचो वातावरण छ र केही साथीहरू, केही नेताहरू त्यस उनलाई पछ्याएर उनीहरू गए। त भनेपछि दुईवटा कुरा, एउटा कुरा उनको महत्त्वाकांक्षा, अर्को त्यो उकुसमुकुसको अवस्थाको वातावरणमा चाहिँ धेरै मान्छेलाई अरू मान्छे हिम्मत कोही गर्न सक्दैन। जस्तो ईश्वर पोखरेलको कुरा गरौँ न, ईश्वर पोखरेलले तपाईँलाई सचिवालयको बैठकमा ओपनली ढिलै गरे भन्छन् होइन, तपाईँलाई के अरे चाहिँ पोलिट ब्युरोमा पनि डिफेन्ड गरेको भन्छन्, तर सेन्ट्रल कमिटीको मिटिङमा उनी चुप लागेर बसिरहेको छन्, तिनजना मात्रै बोले भन्ने कुरा आइरहेछ।
ओ यसैमा तपाईँले बताउनुहोस्, जो व्यक्तिले विद्यादेवी भण्डारीको रोहबरमै अथवा ती पार्टीका पदाधिकारीको रोहबरमै विद्यादेवी भण्डारीले यो आत्मविश्वास देखाइरहनु भएको छ भनेर भनिन्छ नि, जस्तो पार्टीका उपाध्यक्ष अहिले अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, चाहे ईश्वर पोखरेल, चाहे अरू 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 धेरै नेता छन्, पदाधिकारीमा पनि छन्, स्थायी कमिटीमा पनि छन्, ती नेताहरूले दोहोरो भूमिका चाहिँ किन खेलिराखेका छन् त? यता विद्यातर्फलाई पनि साथ दिइरहेको देखिने, उता पार्टीका मूल नेतृत्वमा र पार्टी बैठकमा चाहिँ त्यसको खुलेर प्रतिवाद गर्न पनि नसक्ने, आज बैठकमा सहभागी पनि हुन नसक्ने, यो किन?
यस्तो स्थिति त्यहाँ छ किनभने इतिहासले के बोलिरहेको छ एमालेमा भन्दाखेरि केपी ओलीको चाहना, भावना र आकाङ्क्षाभन्दा बाहिर गएर यदि कुनै दोस्रो तेस्रो त्योभन्दा मुनिको कुनै नेताले गतिविधि गर्छ र बोल्छ भने त्यहाँनिर हिजो एउटा कुरा भएको छ नि, ईश्वर पोखरेल के पदै गयो होइन, वरिष्ठ उपाध्यक्ष के भने पदै खुस्कियो अरे होइन, पदै त्यो नै छैन, पदै छैन, मान्छे त होइन। त्यस कारणले त्यस्तो खालको पदै हटाउने स्थिति भएको हुनाले र बारम्बार च्यालेन्ज गरिरहेको छन्। योभन्दा अगाडिका धेरै भीमरावका कुराहरू, अन्य कुराहरू छन्, त्यो खालको एउटा डर र त्रासको भावना छ। तर मनमा के छ त देखिन्छ भन्दाखेरि अहिले गतिविधिहरू के देखिन्छ भन्दाखेरि केपी ओलीको चङ्गुलबाट निस्कन चाहनेको सङ्ख्या त्यहाँ ठुलै छ,
तर विद्रोह गर्न सकेको अवस्था देखिन्न।
निकै ठुलो छ।
अब अहिलेसम्म हामी त्यो पार्टीभित्र देखिएका उकुस मुकुस घटनाक्रम, नेताको प्रवृत्ति, जुन मूल नेतृत्वको प्रवृत्ति, ती तमाम विषय जगजाहेर छन्, जुन विषयमा हामी रोमल्ली पनि रहेका छौँ, संवाद पनि गरिरहेका छौँ भने अब ओली र विद्याको यो शक्ति सङ्घर्षले, टकरावले एमाले चाहिँ कहाँ पुग्छ त? तपाईँको मूल्याङ्कन के हो? निष्कर्ष निकाल्न भ्याउनु भएको छ?
अब यसलाई त मलाई गर्नको लागि आजको इन्टरभ्यूलाई पनि, आजको पत्रकार सम्मेलनका केही मुद्दाहरूलाई हामीले हेर्नुपर्छ। उनी के गर्दैछिन् त? आज मैले यसो सुने पछाडि एक दुई चारवटा मैले मुद्दाहरू यिनको
उनले पार्टी फुटाउने अथवा नयाँ दल खोल्नेसम्मको परिस्थितिमा उनी पुग्छिन्?
उनले एउटा के भनेकी छिन् त भन्दाखेरि यो सङ्कुचन गर्ने, यसलाई नियन्त्रण दिने एकदमै दुःखलाग्दो घटना हो। यसले पार्टीको साख र प्रतिष्ठालाई यसले गिराउने काम गर्छ, जुन किसिमको मेरो नवीकरणको लागि चाहिँ क्यान्सल गर्ने भनेर भनेको छ। यो सत्यलाई चाहिँ केही समयको लागि ढाकछोप गर्ने एउटा गलतको प्रचार मात्र हो। सत्य साबित हुन्छ, त्यो चाहिँ स्थायी रूपले त्यो छोप्न सकिँदैन, त्यो व्यापार आउँछ होइन। यो चाहिँ वैधानिक दृष्टिकोणले पनि उपयुक्त छैन, अवैधानिक छ यो अहिलेको निर्णय। अनि यो अपरिपक्व निर्णय हो र यो मान्य हुन सक्दैन, यो कदापि मिल्दैन र यसलाई चाहिँ मान्न सकिँदैन।
अब आफ्टर that what, अब उनले के गर्छिन् त? उनले यसलाई मान्न सकिनेन्, वैधानिक ठानिनेन्, यो सहन सकिनेन्, ओलीको सनकको बिम्ब दिन् भने अब केही न केही त गर्न पर्यो नि त।
अब त्यस पछाडि लास्टमा उनले भनेकी छिन्, त्यसमा पनि अलिकति केही कुरा हामीले चर्चा गर्नु पर्यो। देशभरका नेता कार्यकर्ताहरूलाई म आह्वान गर्छु, आग्रह गर्छु कि एमालेमा तपाईँहरू एक ढिक्का भएर बस्नुहोस्, तपाईँहरू विचलित नहुनुहोस्, तपाईँहरू निर्धक्क ढुक्क र दृढ भएर पार्टी सङ्गठन गतिविधिमा लाग्नुहोस्। मदन भण्डारीको नाम लिएर जबजको सङ्गठनलाई विस्तार गर्नुहोस्, एमाले गर्नुहोस्, पार्टी निर्माणमा तपाईँ सक्रिय भएर लाग्नुहोस् र त्यसमा पनि मदन भण्डारीको नाम जोड्दै उनले त्यो कुरा उल्लेख गरेकी छिन्। त यसले आजको तपाईँलाई पत्रकार
यो कुराले उनले पार्टी फुटाउँछिन् भन्ने कुरालाई पनि सङ्केत गर्दैन।
सम्मेलनले के कुरो बुझाउँछ त भन्दाखेरि के यसको कारण के थियो, यो चाहिँ असंवैधानिक थियो भन्ने कुरा छ उनलाई। मलाई कुन संविधानको कुनै पनि धाराले, कुनै पनि दफाले होइन, धाराले चाहिँ तपाईँलाई चाहिँ उपधाराले राष्ट्रपति भइसकेको मान्छे पार्टीको गतिविधिमा सक्रिय हुनुहुन्न भनेर कहीँ उल्लेख भएको छैन। उनले त्यो संविधानको धारा दफा कहाँ छ त्यो कुरा, त्यो क्वेसन उठाउ, अवैधानिक यो भन्ने कुरा हुँदैन भन्ने कुरा।
त्यसपछि संवैधानिक अधिकार, मौलिक हकको कुरा गरेकी छिन् उनले। यो मेरो मौलिक हक हो, यो संवैधानिक अधिकार हो, मैले कुनै भावनाले गरेको होइन। यसलाई चाहिँ जुन निर्णय गरिएको छ त्यो सङ्कुचित छ, अपरिपक्व छ र यसले राजनीतिक स्थायित्वको लागि म गर्दैछु, पार्टीलाई एकताबद्ध र सङ्गठित बनाउनुको लागि यो काम म गर्दैछु र यो खालको नियन्त्रण गर्नु भनेको पार्टीको साखलाई खतम पार्नु हो र कार्यकर्तालाई उनले आह्वान गरेकी छिन्, तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँको पछाडि म छु, अब म तपाईँहरूसँग भेटघाट सम्पर्कको लागि पार्टीका सम्पूर्ण गतिविधिहरूमा बाहिर फेर हिँड्छु, सम्बन्ध सम्पर्क बढाउँछु भन्ने बित्तिकै अब कुरा के हुन्छ भन्दाखेरि म यसलाई यो पार्टीको निर्णय मलाई मान्य छैन। आजको तपाईँलाई चाहिँ यो उसको पत्रकार सम्मेलनको जिस्ट के हो त भन्दाखेरि मलाई यो निर्णय मान्य छैन, यो निर्णय अवैधानिक छ, मेरो मौलिक हकलाई यसले कुण्ठित गर्छ, यसले पार्टीको साख गिराउँछ र अब म तपाईँहरूसँग आउँछु, तपाईँहरू तयार भएर बस्नुहोस् र पार्टी जबजलाई तपाईँले बलियो बनाउनुहोस्, मदन भण्डारीको विचारलाई तपाईँले सङ्गठित गर्नुहोस्। त यो विषयसँग आएको हुनाले अब उनी विद्रोहमै आजको पत्रकार सम्मेलनले उनी एमाले भित्र एउटा विद्रोही नेताको रूपमा चाहिँ उपस्थित भइन् भन्ने लाग्छ मलाई।
अब सदस्यता नवीकरण नभइसके पछाडि के गर्ने हो त? अब नीति महाधिवेशन होला, त्यहाँ कसरी भिड्ने हो? जुन मूल महाधिवेशन होला त्यहाँ कसरी भिड्ने हो? उहाँको चाहना त मूल नेतृत्वै लिन आउने देखिन्छ नि त, कार्यकर्ता बनेर बस्ने त देखिन्न भने अब पोलिटिकल एक्सर्साइज चाहिँ कसरी सुरु होला नि त? तपाईँका केही आकलन छन्?
अब साह्रै सहज थियो उनलाई जतिखेर यो 70 वर्षको उमेर हद र दुई कार्यकालको विषय केपी ओलीले ल्याए र पार्टीमा विधानको रूपमा त्यो पास भयो र अस्ति भर्खरको सचिवालयको बैठक, पोलिट ब्युरो बैठक र सेन्ट्रल कमिटीले त्यो गलत हो भनेर उल्टै फेरि केपी ओली जो अहिले पार्टीको नेतृत्वमा छन् उनले ल्याएको चिजलाई फेरि उनकै निर्देशनमा, उनकै आग्रहमा, सल्लाहमा, निर्देशनमै भनौँ, त्यसलाई चाहिँ फेरि क्यान्सल गर्यो। र त्यसले के गर्यो त भन्दाखेरि केपी ओलीलाई आजीवन, कति वर्ष हो अब त आजीवन भयो, अब दुई कार्यकाल पनि रहेन, 70 वर्ष पनि रहेन। तपाईँ जतिखेर सक्नुहुन्छ, तपाईँको दिमाग शरीर स्वस्थले जतिखेर भ्याउँछ तपाईँ खानुहोस्, तपाईँ ढुक्क भएर खानुहोस्, निश्चिन्त रहनुहोस्, हामीहरू तपाईँलाई साथ दिन्छौँ। सायद त्यसमा केही असहमत राख्ने मान्छेहरूले पनि त्यसलाई पछिल्लो समयमा समर्थन गरे, उनी मौन रहे। अब नसकिने भयो, अब एकचोटि त मैले लडेँ, भिडेँ, बोलेँ, दरैसँग आवाज उठाएँ, ईश्वर पोखरेलले त्यहाँ निकै क्रस क्वेसन गरे रे। पछिल्लो समयमा अन्तिम अवस्थासम्म आउँदाखेरि तीनजना नेताहरूले त निकै दरैसँग डिलिङ गरे भन्ने सुन्नमा आएको छ, कर्ण थापा, सुरेन्द्र पाण्डे र युवराज गेवाली, र उनीहरूको नाम आइरहेछ। त भने ओपनली खुलेर पनि अहिले केही मान्छेको नाम बाहिर आइरहेको छ भने निसन्देह त्यहाँभित्र उकुसमुकुसको अवस्थामा बसेका अन्य थुप्रै नेताहरू हुन सक्छन्।
अब त्यसो भए विद्याले त्यही पार्टीभित्र लडेर आफ्नो स्थान सुरक्षित गर्ने अवस्था बन्छ कि पार्टी फुटाएर 41% सङ्घदेखि केन्द्रसम्म लगेर अर्को पार्टी दर्ता गर्ने अवस्था बन्छ कि नयाँ पार्टी खोल्ने अवस्था बन्छ त? यी तीनटा सम्भावना मध्ये नै एउटामा जाने होला नि त।
अब केपी ओलीले अब के गर्छन्? अब आजको उनको त्यो एग्रेसिभ एउटा स्टेटमेन्ट, पत्रकार सम्मेलन, म अब चुप बस्दिनँ आजको कुराले त्यो बुझाउँछ। म त एक जमाना के भन्दै थिएँ भने केपी ओलीकै इसारामा पो उनी बोलिरहेकी छिन् कि त्यसलाई एउटा विद्रोहको रूपमा त्यहाँ देखाउने अनि अन्ततोगत्वा ल यस्तो समस्या पऱ्यो, पार्टी फुट्न आँट्यो, भोलि त्यो सम्मान पनि कतै कतै छ है, फेरि त्यो पनि मरेको छैन, त्यो जिरो होइन कि केपी ओलीकै इसारामा पो भयो, यहाँनिर एकदमै राष्ट्रपति आउँदाखेरि अप्ठ्यारो हुन्छ भनेर जनता पब्लिकमा एउटा सेन्टिमेन्ट उ गर्ने अनि उनले एग्रेसिभली उनी बोल्ने, बोलिसकेपछि लु अब त हुँदैन है, पत्रकार सम्मेलन गर्नु, गरिसकेपछि अब त हुँदैन, म रोके जस्तो गर्छु, म कुटे जस्तो गर्छु, तरो जस्तो गर्छु भनेर कतै गएर भोलि गएर ट्याक्क कुनै एउटा सिक्वेन्स अब हामीले हेर्ने बेला आयो। आजको पत्रकार सम्मेलनको कुराबाट अब विधान महाधिवेशनमा विद्याका मान्छेहरू विद्यालाई कुन अवस्थामा त्यहाँ लगिन्छ, पुरै टोटल बन्दै गर्ने हो कि अथवा कुनै बाटो पो खोलाइन्छ कि अथवा अब पुरै निर्णय त आजको भोलि चेन्ज हुन्छ नि त।
अब यो पार्टीमा मात्र सम्बन्धित कुरा रहेन, बहुपार्टी र राष्ट्रिय चासोको विषय बन्यो नेकपा एमाले भित्र ओली नेतृत्वले यसको विरोध गर्ने, अरू कम्युनिस्ट दलहरूले यसलाई स्वागत गर्ने र त्यसमा उदाहरणकै निम्ति गयो भने झलनाथ खनाल, वामदेव गौतम अथवा इभन माओवादी लगायत दलहरूको एक किसिमको रुझान देखिने, समर्थन जस्तो देखिने सफ्ट।
एकदम।
तर उता नेपाली इतिहासको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसले भने ओलीलाई प्रयोग गरेर विद्या सक्रिय राजनीतिमा आउने कुरालाई दबाब दिएर रोक्न र रोकाउन खोजे जस्तो देखिन्छ, किन?
बडो विचित्रको छ। अब यहाँनिर दुईटा पार्टी, ठुला पार्टीहरू सरकारमा बसेको अवस्था छ। अब कङ्ग्रेसको इन्ट्रेस्ट के छ? विद्या भण्डारी नआउँदाको अवस्थामा नेपाली कङ्ग्रेसलाई फाइदा हुने के के विषय हुन्, कसको हित र कसको स्वार्थको लागि त्यहाँनिर त्यो फाइदाको कुरो गरिँदैछ? अब विदेश मन्त्री अब आर्जु देउबाको सन्दर्भसँग त्यो गाँसेर आउँछ कि आउँदैन त केपी ओलीले एकचोटि भनेका थिए नि, अब महिलाको प्रधानमन्त्री हुने पालो आयो, प्रधानमन्त्री हुने महिलाको पालो आयो भने अब विद्या भण्डारीको पालो आएको हो कि अथवा आर्जुको पालो आएको हो अथवा कोहीको महिलाको पालो आएको हो कि, अब यस्ता खालका आश्वासनका विषयहरू छन्। अब त्यो चिजले कतिसम्म कङ्ग्रेसलाई क्षति गर्छ? मलाई त लाग्दैन कि त्यसले विद्या भण्डारी आउँदा र जाँदाखेरि
काङ्ग्रेसलाई त्यति फरक पर्ने होइन।
होइन, तर पार्टीमा यस खालको द्वन्द्वले त काङ्ग्रेसलाई फाइदा पो हुन्छ त, घाटाको के कुरा भयो र?
त्यसो भए यो कम्युनिस्ट एकता हुन्छ विद्या आयो भनेर देउवा डराएका हुन् वा उनले कुरेर बसेका छन् नि सत्ताको तालाचाबी, त्यो तालाचाबी समयमा पाइन्न फेरि भड्केला भन्ने चिन्ता हो त।
अब तपाईँलाई विद्या भण्डारीले रोकियो, पुरै ब्लक गरियो, उनी विधान महाधिवेशन र अधिवेशनमा उनी लड्न पाएन, जान पाएनन् भने, अध्यक्षको दावेदार उनी पाएन भने, उम्मेदवारी दिन पाएनन् भने त्यो अवस्थामा केपी ओलीकै दबदबा यथार्थ रहन्छ। तर अब विद्या भण्डारीले के भन्न सक्छिन् त? उनको समूह उनलाई जसले साथ दिएको छ, यस्तो क्रिटिकल पोजिसनमा साथ दिने मान्छे उनका धेरै धेरै मान्छे छन्। हिजो पनि एकजनाको विराटनगर मोरङका पार्टी अध्यक्षको मैले इन्टरभ्यू हेरेको थिएँ टेलिभिजनमा, सायद सम्भवतः यही टेलिभिजन जस्तो, तपाईँकै टेलिभिजन जस्तो लाग्छ, उनले चाहिँ त्यहाँनिर इन्टरभ्यू दिइरहेको थिए। त्यसमा चाहिँ विद्या भण्डारीको स्ट्रङली सपोर्ट गर्ने मान्छेहरू, फेरि खुलेर समर्थन गर्ने मान्छेहरू पनि त्यहाँनिर छन्, अझै छन्, निडर भएर लाग्ने मान्छेहरू, त्यो सङ्ख्या क्रमशः बढ्दैछ। त त्यसो भएको हुनाले एउटा छहारीको जरुरत त्यहाँ मान्छेले महसुस गरिरहेका छन् एमालेभित्र। केपी ओलीको त्यो दबदबा सहन नसकेर भाग्ने मान्छे भागिसके, कारवाही भोगेर जाने मान्छे भागिसके, अब जान पनि नसके। 10 भाइ भनिन्थ्यो नि, 10जना मान्छे त माधव नेपालका मान्छे थिए नि त, होइन? 10जना मान्छेहरू कस्तो शाक्य लगायत मान्छेहरू त्यो चाहिँ अब एकीकृत समाज नगएर त्यहाँ बसिरहेका छन्। त्यो बेलादेखिको उत्पीडन सहेर उनीहरू बसिरहेका छन्। उनीहरूले के चाहन्छन् होला त? उनीहरूको नाम पनि आइरहेको थियो। विद्या एक कता कता त्यो फेसबुकहरूमा त विद्या भण्डारीका पोलिट ब्युरोमा 9जना मान्छेको फोटो, अनि के अरे केपी ओलीका 6जना मान्छेको फोटो। त धेरै डर र त्रासको स्थितिमा आफ्नो आदि भविष्यको विषयमा उनीहरू चाहिँ चुप लागेर बसेका थिए। र अब यो के हुनसक्छ त भन्नुहुन्छ भने यिनीहरूले आफूलाई अब हिजो पनि के विद्या भण्डारीको घरमै केही विद्या भण्डारीको समूहका मान्छेहरूको भेला भयो भन्ने केही चर्चा आएको छ, त्यो त्यसको सत्यता कतिसम्म पुष्टि हुन सकेको छैन। यदि त्यो यसरी भेला भएको त्यहाँ कस्ता कस्ता मान्छेहरू गएका थिए, हो आज पत्रकार सम्मेलनमा कोही मान्छे देखिएन, पत्रकार सम्मेलन जरुरी पनि हुँदैन, त्यो त्यहाँ गएर देखिनुपर्ने अवस्था पनि होइन। तर के हो त भन्दाखेरि अब विद्या भण्डारी कुन सोचका साथ अघि बढ्छन्, कुन सामर्थ्य, केपी ओली स्ट्रङली रोक्ने अवस्थामा उनी पार्टी, तपाईँले भने जस्तै पार्टी विभाजन गर्ने, 40को कुरा जुन आउँछ 40% कम्तीमा, अथवा एकीकृत समाजवादी पनि एमालेकै मान्छे त छन् नि त्यहाँ, त्यसपछि आएर भीम रावल पनि बाहिरै छन्, उतातिर अन्य मान्छे थुप्रै मान्छेहरू बाहिरै बसिरहेका छन्, ती मान्छेहरूलाई सङ्गठित गर्ने वामदेव पनि बाहिर छन्, अहिले भर्खर के अरे एकीकृत समाजवादी पसे भन्छन् होइन। त भनेपछि एउटा ठुलो समूह एमाले भित्रकै समूह चाहिँ अहिले बाहिर छ, केही कारवाहीमा परेका छन् र त्यहाँभित्र पनि उकुसमुकुसको अवस्था, केपी ओलीको दबदबा थाम्न सहन नसकेर पनि धेरै मान्छेहरू त्यहाँ बसिरहेका अवस्था छ।
यसलाई भूराजनीतिक कोणबाट, शक्ति सङ्घर्षबाट, केही रणनीतिबाट एकचोटि हेरौँ। विद्यादेवी भण्डारी जब लामो चीन भ्रमण गर्नुभयो, चीनमा चिनिया सञ्चार माध्यमले विद्यादेवी भण्डारीका अभिव्यक्ति, त्यहाँका भेटघाट र त्यो भ्रमणका घटनाक्रमलाई बडो गहिरो गरी देखाएको देखिन्थ्यो। त्यो कुनै एउटा विश्वको राजनेता चीनमा पुगे जस्तो गरी चिनिया सञ्चार माध्यमहरूले प्रस्तुत गरेको देखिन्थ्यो। अलि गहिरो गरी केलाएर हेऱ्यो भने सँगसँगै जब विद्यादेवी भण्डारी चीन लामो भ्रमण सकेर नेपाल आइन्, उनी म सक्रिय राजनीतिमा आउँछु भन्ने उद्घोष गरिन्। यता त्यति बेलासम्म ओली पक्षले पनि खास विरोध नगरिरहेको अवस्था, मौन जस्तै बस्तिरहेको अवस्था थियो। एकाएक ओली समूह नेगेटिभ त्यो दिन भइदियो जुन बेला भारतले नरुचाएको र नस्वीकारेको भनिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतबाट भ्रमणको निम्तो आयो भने कसरी हेर्ने हो?
भ्रमण गर्ने
कतै केपी शर्मा ओली पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई व्यवस्थापन र त्यो शक्ति सङ्घर्षलाई स्वीकार्नको निम्ति तपाईँलाई म स्मरण गराउन चाहन्छु, नेपालमा 2072 साल असोज 3 गते संविधान जारी भयो। त्यसको ठिक 2 दिन अगाडि अहिलेका भारतका विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशङ्कर विदेश सचिवको हैसियतमा नरेन्द्र मोदीको दूत बनेर नेपालका शीर्ष पार्टीका शीर्ष नेताहरूलाई भेट्न आइपुगेका थिए। त्यो मध्ये एउटा केपी ओलीलाई बालकोटमा पनि भेटेका थिए र एस जयशङ्करको प्रस्ताव ओलीले अस्वीकार गरेका थिए भने कतै त्यो चक्र जोडिएर जहाँबाट छुटिएको थियो त्यही बिन्दुमा स्वीकार गर्ने ठाउँमा पुगेको त होइन?
अब दुईटा देश, दुईटा छिमेकी देशहरू नेपालको राजनीतिमा खास गरी चाइनाको त त्यति महत्त्व खासै रहेन। नेपालको राजनीतिक परिवर्तनको विषयमा एकदलीय त्यहाँ व्यवस्था त्यहाँ रह्यो, कम्युनिस्ट व्यवस्था होइन, कम्युनिजम। अब दक्षिणतिरको चाहिँ हाम्रो छिमेकी खुल्ला चाहिँ सिमाना भएको अवस्थामा 7 सालको क्रान्ति पनि इन्डियाकै सिमानाभित्रबाट नेपाली कङ्ग्रेसले गरेको, त्यसपछि 18-19 सालको मुभमेन्ट पनि सुवर्ण शमशेरको नेतृत्वमा कङ्ग्रेसले त्यहीँबाट गरेको होइन। र कतिसम्म भयो त भन्दा दिल्लीसम्म त त्यहीँ भयो, नेपालको समस्याको समाधान दिल्लीसम्म ताले भयो 7 सालमा। त्यसरी नै 62-63 को उसमा पनि त 62 साल मङ्सिर 7 गते 12 बुँदे कहाँ दिल्लीमा भएको होइन र, त्यो पनि दिल्लीसम्म त हो नि। दिल्ली यो राजनीति कस्तो छ भन्छ भने माओवादको त्यत्रो 52 सालमा भएको मुभमेन्ट, माओको नाम सुन्न नजान्ने नचाहने भारतले प्रचण्ड र बाबुराम जो माओवादी बनेर त्यहाँ चाहिँ मुभमेन्ट नेपालमा गरिरहेका छन् त्यहाँ संरक्षण दिएर राख्ने देश पनि हो। हामीले त्यो कुरा भुल्नु हुँदैन। त्यहाँ 50औँ वर्ष माओवादी मुभमेन्ट चलिरहेको छ, त्यसलाई समर्थन दिने। अब यो स्थितिमा तपाईँलाई अहिले पछिल्लो समय तपाईँले जुन कुरा गर्नुभयो,
चक्र घुमेर त्यही बिन्दुमा पुगेको
अब तपाईँलाई केपी ओलीलाई इन्डियाले लामो समय मन पराएकै हो, इन्डियाको नेताको भ्रमण अथवा भ्रमणको निम्तो नदिएकै अवस्था हो। यहाँ धेरै उकुस मुकुस अवस्था, बिचरा युएसमा गएर होइन संयुक्त राष्ट्रसङ्घको बेलामा यसो एकछिन त्यहाँ भेट्ने मौका त्यहाँ पाउने अवस्था भयो। भेट्ने रहर गरेको पछि विदेश मन्त्री, हाम्रो विदेश मन्त्रीलाई चाहिँ कार्पेट ओछाएर, रातो कार्पेट ओछाएर सम्मान गरे, खोइ प्राइम मिनिस्टर गरेन भन्ने खालको कुराहरू पनि गर्थे। त अहिले आएर चाहिँ के हो त भन्नुहुन्छ भने फेरि एक किसिमको अर्कै एउटा परिस्थिति सिर्जना। अब चाइनातिरको कुरा गर्दाखेरि तपाईँलाई चाइनाले चाहिँ यो केपी ओलीको भिजिटलाई अत्यन्तै महत्त्वको साथ लिएको थियो। अब हामीले चाइनासँग 2017मा बिआरआई सम्झौता गरिसकेका छौँ। बिआरआई प्रोजेक्ट अन्तर्गत हामी के गर्ने त भन्ने खालको कुरा थियो। बिआरआई त हामीले त गरेनौँ त, निकै ठुलो छिनाझम्की भयो नि त। अघिल्लो दिन तपाईँलाई सम्म कुनै किसिमको सहमति हुँदैन, त्यतिकै फर्किनुपर्ने अवस्था भयो। लटरपटर के गरेर आयो भन्ने खालको कुरा थियो, पछि गएर अनि सामान्य एउटा सम्झौता गरेर त्यहाँ फर्किनु पऱ्यो। चाइना नेपालको त्यो पोलिसीबाट इरिटेट छ होइन, त्यसले केही हुन्छ त्यहाँबाट हाम्रो त्यो सहमति त्यो समझदारीमा सिग्नेचर हुन सक्ने त्यो भएन। त अब विद्या भण्डारी त्यहाँनिर पुगिसकेपछि चाइनाको पोलिसी के हो त भन्नुहुन्छ भने सुरुदेखि नै कम्युनिस्टहरू एक हुन ऊ चाहने नै हो। चाइनाका राजदूत, काठमाडौँस्थित राजदूत जतिखेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो माओवादी सहितको, एमाले माओवादी मिलेर नेकपा, त्यो नेकपा बनाउन पनि चाइनाको भूमिका थियो, पर्दा पछाडिबाट भन्छन्।
नेकपा।
र फुट्ने बेलामा चाइनिज राजदूतको निकै क्रियाशीलता रह्यो, नेताहरूसँग जाने भेट्ने, नगरौँ यसलाई, यसलाई बचाउँ, यो धेरै ठुलो सङ्घर्ष त्यागबाट आएको चिज छ, यसलाई बचाउँ भन्दा पनि चाइनाले भनेर नेपालको कम्युनिस्ट आन्दोलन सङ्गठित हुँदैन। हामी तपाईँ के ढुक्क हुनुहोस् भन्दाखेरि चाइनाले भनेर अथवा सिफारिस गरेर कसैलाई उकासेर पछारेर नेपालको कम्युनिस्ट आन्दोलन एक ढिक्का हुने अवस्था छैन। यो यसको जन्मदेखि नै यो चाहिँ विघटनबाट यो जन्मिएको छ र यसको विघटनको अवस्था समाउँदाखेरि तपाईँ नेपालमा communist party, single communist party होस् त, यहाँ 70% भोट आफूले अब्जर्भ गर्ने अवस्था छ। त त्यो स्थिति आउँदैन, किनभने यसको इतिहास नै विघटनको इतिहास हो। बलियो भएको अवस्थामा यो कमजोर हुन्छ। अब एमाले अहिलेको अवस्थामा धेरै बलियो पार्टी हो, किनभने सिट सङ्ख्या कम भए पनि जनमतमा नेपाली कङ्ग्रेसभन्दा बढी भोट ल्याएको छ अस्तिको चुनावमा होइन। र मैले के अनुमान गर्थेँ त भन्दाखेरि एकीकृत समाजवादी भनेर पार्टीतिर झलनाथ र माधव लगायतका मान्छेहरू फुटेको अवस्थामा, उसले पनि 10वटा सिट लिएको अवस्थामा एमाले त कमजोर भएर पो जान्छ होला भनेको त्यस्तो अवस्था भएन। हेर्नुहोस्, निकै मजबुत अवस्थामा एकदम दह्रो टक्कर दिएर धेरै ठाउँमा उसले आफ्नो राम्रो पोजिसन गर्यो। भनेपछि अब यो सबैभन्दा बलियो कम्युनिस्ट भएको अवस्था छ। बलियो कम्युनिस्ट भएको अवस्था त्यो माओवादी एकचोटि होइन, सबभन्दा ठुलो पार्टी। अब अहिले कम्युनिस्टहरूमा सबभन्दा ठुलो पार्टी एमाले छ र अब यसमा एउटा विग्रहको स्थिति सिर्जना भएको छ र यसको हविगत अब के हुन्छ, अब इतिहासले अब यसलाई कुन ठाउँमा कसरी पुर्याउने हो, त्यो चाहिँ अब पछिल्लो समयमा यसको विधानमा अधिवेशन, त्यसपछिको अधिवेशन, विद्या भण्डारीको जिल्ला जिल्लाको भ्रमण, त्यहाँ उनलाई पार्टी कार्यकर्ताहरूबाट प्राप्त हुने सहयोग समर्थन अथवा विरोधै भनौँ अथवा के हुन्छ, त त्यो चिजहरू र उनी आफू पोजिसनमा जाने, भोलि त तिमीलाई बलियो भने पार्टी फुटायो भने त फेरि पार्टीको अध्यक्ष हुन पाइँदैन र अर्को दोस्रो पार्टी विघटनको स्थितिमा पुर्याउने हो भने त्यो आँट र हिम्मत साथ छ भने फुटाएर त्यो सङ्ख्या पुर्याएर हुनसक्छ। त्यो पनि त्यो सम्बन्धभन्दा बाहिरको विषय भएन। तपाईँलाई हिजो भएको छ भने आज हुन्छ हुँदैन भन्ने केही कुरा छैन। हिजो एमाले पनि त फुटेको माले भएको होइन र एमाले माले त भने फेरि पनि त्यो अवस्था आउन सक्छ। त्यो अवस्था आएको बेला सिधै विद्या भण्डारी पार्टीको अध्यक्ष हुने अवस्था रहन्छ। त्यो भइसकेपछि त अनि अर्को एमाले केपी ओलीले त कहीँ न कहीँ त हात मिलाउनु पर्ने, एउटा समझदारीमा जानुपर्ने, कि त तपाईँलाई पार्टी अब यो धेरै क्लाइमेक्समा पुर्याइसकेपछि के हुन्छ भने कि त विभाजनको स्थिति आउने बेला भइसकेपछि तिमीलाई म राम्रो ठाउँ दिन्छु, उपयुक्त ठाउँ दिन्छु, पार्टीको विभाजनतिर नलाग भने थामथुम गर्नुपर्ने अवस्था पनि आउन सक्छ नि भोलिको दिनमा।
अब अहिले दुई मूल राजनीतिक दलहरूको आन्तरिक सङ्घर्ष देखिन्छ। शेखर कोइराला समूहको पनि पार्टीभित्र विद्रोह देखिन थालिसकेको छ हेर्नुहोस्। अर्को कुरा एमालेमा विद्यादेवी भण्डारीको पनि खुला चुनौती ओलीलाई देखिन थालिसकेको छ भने यी दुईटा पार्टीभित्र देखिएको अहिले आन्तरिक सङ्घर्षले मुलुकलाई कतातर्फ लैजान्छ? अब के हुन्छ?
कतिपय पत्र पत्रिका न्युजहरूमा चाहिँ
महाधिवेशनमा त यी दुई दल केही समय पछाडि जानु नै पर्नेछ, त्यसपछि 84को चुनाव फेस गर्नुपर्नेछ, के हुन्छ त अब?
जानुपर्छ। अब यो एमालेमा जुन खालको परिस्थिति छ त्यो परिस्थिति कस्तो हो त भन्नुहुन्छ भने आउटलेट नभएको अवस्था, छोपेर राखेको अवस्था र विधानमा भएको व्यवस्थालाई पनि खारेज गर्दै आजीवन सत्य र सत्तामा रहने खालको पोलिसी अन्तर्गत यो आयो। यो भनेको अप्ठ्यारो विषय छ तपाईँलाई, जिन्दगीभर खानु तपाईँ खानुहोस् भनेर भन्ने कुरा। तर कङ्ग्रेसले को विधानमा त्यो व्यवस्था छैन। कङ्ग्रेसको विधानले, नेपाली कङ्ग्रेसको विधानले त्यो अधिवेशन ढिलो होला त ढिलो होला, एक वर्ष ढिलो होला, पार्टी विधानले एक वर्ष ढिलो होला, अनि संविधानको व्यवस्थाले 6 महिना ढिलो होला, हिजोको इतिहास दोहोऱ्याउने त्यहाँ प्रयास हुन्छ, त्यो पक्का हो। फेरि त्यहाँ पक्का किन हो त भन्दाखेरि डाक्टर शेखर कोइरालाले अहिले बनिसक्यो सामान्य प्रक्रिया भन्दा त्यो प्रक्रिया अस्वाभाविक असहज परिस्थितिमा त्यो भनेको थियो त।
त्यो परम्परा जस्तै नै बनिसकेको छ त्यहाँ।
अब नेताले के गर्न थाले आफ्नो अनुकूल लिएर। अब त्यहाँ कुरा के छ त भन्नुहुन्छ भने डाक्टर शेखरले त्यो छिटोभन्दा छिटो हुनु मङ्सिरमा हुनुपर्ने, मङ्सिरमा हुने अवस्था भयो त। अब आज अहिले कति हो, साउन होइन, साउन भदौ असोज कार्तिक मङ्सिर, पार्टीको क्रियाशीलको के टुङ्गो छैन, नयाँ पाउने के हो, पुरानोको रिन्यू के हो, कति दुईवटा तिनवटा जिल्लामा सामान्य भएको छ र धेरै जिल्लामा भएकै छैन भन्ने कुरा छ। हेर्नुहोस् त भनेपछि त्यो जान जान त्यो रोक्नलाई, अधिवेशन रोक्नलाई त्यो गरिएको कि के गरिएको त? अब त्यो हुँदै पनि अब के भन्न थालियो भन्दाखेरि एक वर्ष चाहिँ गर्नु न त, मङ्सिरको तोकौँ न त अहिले अर्को सेकेन्ड अर्को सालको भन्ने खालको कुरा रहन्थ्यो।
कतै सत्ताको काखमा नेपाली कङ्ग्रेसले एमाले अध्यक्ष ओलीलाई राखेर आफैले नै छुरा चलाइरहेको त होइन?
अब त्यो तपाईँलाई
जस्तो उदाहरणको निम्ति केही हेर्न सकिन्छ भने कुलिङ पिरियड, भूमि विधेयकदेखि संवैधानिक परिषदको निर्णय राष्ट्रपतिले फिर्ता गर्ने सम्मका जो गतिविधि देखिन्छन् नि, यसले कतै ओलीलाई सत्ताको गुलियो खुवाएर पछाडिबाट आफैले चाहिँ छुरी रोपिरहे जस्तो पनि आशंका गर्छन् नि कतिपयले।
भन्नु, अब यो कस्तो छ त भन्नुहुन्छ भने यो त कङ्ग्रेसलाई नै यी विषयहरू कुलिङ पिरियडको विषय तपाईँले सर्वसम्मति भनेर लिएर आउनुभयो, लिएर आइसकेपछि त्यसमा चाहिँ कसैले बाहेक भन्ने शब्द हालिदियो होइन, पिउन र अरू तल्ला स्तरका कर्मचारी चाहिँ नियुक्त गर्न पाउने, ठुल्ठुला चाहिँ नपाउने भनेर जुन बाहेक भनेर हालिदियो। अब त्यो चिज चाहिँ हामीले के अनुमान गर्थ्यौँ त भन्दाखेरि त्यो चाहिँ एमाले गरेको होइन, काङ्ग्रेसले गरेको होइन, बरु काङ्ग्रेस बरु त्यहाँनिर चाहिँ सभापतिलाई उनले को केही भूमिका छ कि भन्ने खाले क्वेसनहरू गर्थे। तर वास्तवमा अहिले के बुझ्यो त भन्दाखेरि एमाले गरेको रहेछ भन्ने बुझ्यो। जब अप्पर हाउसमा गइसकेपछि चेन्ज गर्नु है भनेर दबाब दिएको थियो नि त, सबै पार्टीहरूले भनेको थियो नि त, करेक्सन कहाँ गर्नु पर्यो? अब सभामुख त प्रतिनिधि सभाको त एमालेकै मान्छे छन् नि त होइन, उनले पनि अब माथि अब सच्चिन्छ, अब यहाँ जे हुनु भइगयो भनेर माथि कहाँ सच्चिने, माथि 5जना एमालेका नेताहरूले चाहिँ यसलाई हटा पुरै यो प्रावधानै खारेज गर्ने भनेर भन्ने। त यो प्रावधान खारेजै गर्ने भन्नेको कुरा त त्यो बाहेक प्रयोग गर्ने मान्छेको पछाडि कसको हात छ भन्ने खालको क्वेसन हामीले गर्नु परेन हो त यसले। तर यो चिजमा फेरि कङ्ग्रेसले स्ट्रङली फेरि किन आवाज उठाउँदैन? उसले 5जना त्यहाँका सांसद एमाले सांसदले बोलेको अवस्थामा काङ्ग्रेस सांसदले किन बोलेनन्? पार्टीले अहिले उसको धारणा के हो? उसको कुरा चाहिँ के मात्रै भने अब आउने एक वर्ष पछाडि 12 महिना 11 महिना कति बाँकी छ, त्यो किस्तीको प्राइम मिनिस्टर मात्रै हो त काङ्ग्रेसको लागि? काङ्ग्रेसको केही आफ्नो सिद्धान्त नीति केही विचार केही हुनु पर्दैन, केही छैन, उसले भोलि जनतासँग जानु पर्दैन।
भनेको यो काङ्ग्रेसको रणनीति अन्तर्गत भइरहेको पनि होइन, ऊ आफै पनि अलमल छ।
वो एकदम अलमल छ अब केही मान्छेहरू डाक्टर शेखर कोइराला लगायतका केही नेताहरूले चाहिँ ओपनली खुलेर बोलेका छन्, भनेका छन् यो हुँदैन, जबरजस्ती त्यो लागू गर्नुपर्छ। यो भनेको होइन, आश्चर्यको विषय हो नि त यो त, भन्नु न। त्यत्रो तपाईँलाई सर्वसम्मत 100 को 100
भनेको अहिले स्वाभाविक रूपमा हेर्दा चाहे आफ्नो क्षमताले होस्, चाहे भू राजनीतिले होस्, चाहे शक्ति सङ्घर्षले होस्, दुई दल, दुई नेता, विभिन्न गुटहरू, नेपालका दुई शीर्ष नेताहरू अलमलमा र विभाजनमा अप्ठ्यारोमा अवस्थाबाट गुज्रि नै रहेका छन्।
सबभन्दा ठुलो समस्या।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ। रूपन्देही 3 को उपनिर्वाचनको मिति निर्वाचन आयोगले तय गरिसकेको छ। अदालतमा भुटानी शरणार्थी प्रकरणको मुद्दा बोकिरहेका पूर्व गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउने आन्तरिक तयारी रहेको भनेर सुनिन्छ। फेरि विकल्पहरूको उपस्थिति पनि त्यहाँ राम्रै देखिन्छ। कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
अब त्यो अस्तिको विगतको चुनावमा त्यो ठाउँ भनेको राप्रपाले जितेको ठाउँ हो, दीपक बोहरा होइन। अब त जितेको त हो, तर कसरी उनले जिते भन्दाखेरि एमालेको समर्थनमा जिते र बढी भोट चाहिँ समानुपातिकतर्फ नेपाली कङ्ग्रेसको त्यहाँ देखियो होइन। त
समानुपातिकमा रासोपाले पनि राम्रै मत ल्याएको देखिन्छ,
त्यहाँ त्यो देखियो। त्यसपछि दोस्रोमा एमाले, तेस्रोमा रासोपा छ क्यारे होइन। एमाले पछाडिको रासोपाको 14,000 कति हो, 16,000 उसको होइन, 20,000 त्यो अवस्थामा छ। त भनिसकेपछि यो चाहिँ विषय कस्तो हो त भन्दाखेरि पार्टीहरूले एउटा सानो झ्यालबाट धेरै ठुलो पिक्चर च्याउने खालको परिस्थितिको रूपमा यसलाई बुझिरहेका छन्।
मिनी इलेक्सनकै रूपमा हेर्न सकिन्छ यसलाई।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, किनभने नेपालको मध्यभागमा पर्छ, त्यो एउटा कन्सस एरिया हो। त्यसमाथि पनि अब अहिले राष्ट्रसभाको पनि त्यो एउटा इगोको विषय भनेको छ।
र सँगसँगै काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहका सल्लाहकार सन्तोष गिरीको उम्मेदवारीको चर्चा छ, रासोपाका उम्मेदवारहरूको चर्चा छ भने तपाईँले अझै गहिराईमा पुगेर हेर्दा कसरी हेर्नुहुन्छ?
अब राष्ट्रसभाले त केही हिसाब किताब गरेर, केही विज्ञापन केही गरेर, त्यसको लागि केही मार्किङ गरेर हामी गर्छौँ, यसको तयारीमा छौँ भनेर भन्दैछ। ऊ अहिले निकै ठुलो दबाबमा हुन सक्छ, किनभने उसको नेता चाहिँ त्यही सभापति त्यही ठाउँमा त्यही जिल्लामै भएको हुनाले र एकचोटि त त्यो जिल्लाबाट काठमाडौँ ल्याउने पनि भनेको थियो, अहिले त्यहाँ राख्ने भनेको छ, फेरि पछि चुनावको ल्याउने हो कि भन्ने पनि भइरहेको छ।
सभापति जेलमा छ,
यो खालको राजनीतिक परिवेशले उसलाई त्यहाँ राख्दाखेरि अलिकति त्यसको केही इम्प्याक्ट चाहिँ हुन्छ कि भन्ने खालको कुरा एकातिर त्यो छ भनेदेखि अब राप्रपा पनि आफ्नो दबाब छ, किन मेरो सिट हो भन्ने कुरामा उसले हेरिरहेको छ। कङ्ग्रेस मेरो सबभन्दा बढी भोट हो, पहिले पनि जितेको भन्ने छ। त्यहाँ जित्न त एउटै पार्टीले जितेको छैन, रोटेसनमा धेरै पार्टीहरू एमाले कङ्ग्रेसको पालै पिलो पनि भएको अवस्था हो होइन। तर अब नयाँ शक्तिको रूपमा रासोपा त्यहाँनिर चाहिँ छ। त भनिसकेपछि अब सबैले आफ्नो तपाईँले अघि सोध्दै हुन्थ्यो बालकृष्ण खाँडको विषय। अब बालकृष्ण खाँडको एउटा केस केही सन्दर्भसँग उनी केही समय जेल बस्नु पर्यो, उनी त्यहाँबाट फर्किएका छन्। वास्तवमा उनी के अरे चाहिँ दरियोमा छुटेका हुन् र उनले पाउन लागेका छैन, पाइसकेका छैन।
धरौटीमा न छुटेका हुन्, मुद्दा किनारा त लगाइसकेका छैन, सफाई त पाइसकेका छैन, निर्दोष त साबित भइसकेका छैन।
उनले उनको सम्बन्ध अब शेरबहादुरसँग अहिले पछिल्लो समय के भन्दैछ, शेरबहादुरसँग उनको चाहिँ अलिकति सम्बन्ध बिग्रियो, उनी अलिक टाढिए, किन भन्दा शेरबहादुर देउवाले चाहिँ उनलाई निकाल्ने बेलामा चाहिँ त्यति चासो राखेनन्, बरु शेखरले चाहिँ बरु चासो राखेर उनलाई चाहिँ त्यो गरे। शेखरको भूमिका छ र शेखरसँग नजिक छन् भन्ने मान्छे पनि छन् त्यहाँ। त अब शेखरको सिफारिस नजिक हुन् भने अथवा उनले के चेन्ज गरिसकेको अवस्था हुनु पर्यो। उनी शेरबहादुरको भन्दा बाहिरको अवस्थामा एक सिट मात्रै भएको हुनाले यता शेखरतिर भन्दा शेरबहादुरकै मान्छे त्यहाँनिर चाहिँ उम्मेदवार बन्न सक्ने अवस्था छ, किन एउटा मात्रै सिट छ, भागभन्डाको विषय त्यहाँ रहेन होइन। पार्टी सभापतिले भनेको अवस्थामा त्यहाँ दोस्रो मान्छे जान सक्ने अवस्था त्यहाँ चाहिँ कङ्ग्रेसबाट देखिँदैन। अब उनको नाम पनि त्यहाँ चर्चामा छ। अब त्यो कतिसम्म सत्य हो? अब अहिले धेरै पार्टीहरूमा चाहिँ के एकदमै अन्यलको अवस्था, इगोको विषय पनि छ। भोलिको लागि पार्टीको पोजिसन के हो भने एउटा पिक्चर च्याउने पिक्चरको रूपमा पनि यसलाई हेर्छन् भन्ने कुरा पनि त्यो पनि डर छ। फेरि के छ भन्दाखेरि पुराना नेताहरूलाई जो चाहिँ त्यहाँ स्थानीय हुन्, जसको दबदबा छ पार्टी, अब बालकृष्ण खाँड पनि त्यहाँ लामो समय राजनीति गरेको मान्छे पुरै सकियो भन्ने पनि कुरा छैन, आफ्नो दबदबा त होला नि पार्टीभित्र सङ्गठनभित्र त केही प्रभाव होला नै निसन्देह। त भनिसकेपछि
खैर ठिक छ, अर्को विषयमा जाउँ। अब भदौ 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीको एक दिने केही घन्टाको भारत भ्रमण हुँदैछ। संक्षेपमा लामो व्याख्या नगरिकन बताउनुहोस् त, यो भ्रमणप्रति तपाईँको दृष्टिकोण के छ, मूल्याङ्कन के छ, अपेक्षा के छ, लामो व्याख्या नगर्नुहोस्।
यो वास्तवमा एउटा राम्रै कुरा हो नेपालको लागि। हाम्रो छिमेकी मुलुकहरूसँग निकै लामो समयसम्म ड्रब्याक्सहरू केही बचेको अवस्था थियो। नेपालको नेतालाई चाहिँ प्राइम मिनिस्टर चाहिँ नबोलाएको भन्ने खालको एउटा गुनासो आइरहेको थियो। अब यो भारतबाट निम्तो आउनु भनेको नेपालको लागि खुसीको विषय हो, होइन? दुईटा नेताको बिचमा छलफल होला, आफ्ना आन्तरिक विषयहरू, समस्याका कुराहरू के के छन् त्यसलाई चाहिँ निकासमा निकाल्ने भन्ने विषय त धेरै विषय त्यहाँ नहोला। त यसलाई हामीले के को रूपमा हामी लिन्छौँ भन्दाखेरि टोकन अफ लभको रूपमा चाहिँ लिन सक्छौँ। त्यहाँ धेरै ठुलो परिवर्तन होला, त्यस खालको धेरै ठुलो चेन्ज आउला हाम्रो सम्बन्धका विषयहरूमा, अथवा केपी ओलीलाई हेर्ने दृष्टिकोणमा, एमाले कङ्ग्रेसलाई नेपाललाई हेर्ने दृष्टिकोणमा धेरै फरक आउला, त्यो मान्न सकिँदैन।
डिपार्चर केही हुन्छ भन्ने कोणबाट आशा राख्न सकिन्न।
एउटा टोकन अफ लभको रूपमा एउटा सुरुवात हो, धेरै समय रोकिएको एउटा चाहिँ सम्बन्धको एउटा सेतुलाई चाहिँ यसले जोड्यो भन्ने बुझ्नुपर्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।